सुकुम्बासी तथा अव्यवस्थित बसोबास भएका या भूमिहीनहरूलाई त एक वर्ष करिब करिब भनौँ न 365 दिनभित्र जग्गा दिन्छु भनेर भनिरहनु भएको छ। अब लाल पूर्जा दिने झन्
होइन, अब दिनै पर्ने भयो त। उहाँहरूको 9 जना सांसद त स्वयं मन्त्री, स्वयं सरकारको मन्त्री समेत भएका त अनि चाहिँ ऐलानी जग्गामा जबरजस्ती घर बनाएर बस्नुभएको रहेछ।
सुकुम्बासी चाहिँ
अनि अब नगरेर भयो, बालेन शाहसँग नाच्दै गरेको हो, केपी खनाल घर भत्काउनु पर्यो भनेर त अलिअलि चर्चा थियो। यद्यपि हामी फेरि केपी खनालको घर, केपी खनाललाई घरबार विहीन बनाउनु पर्छ भन्ने मान्यता राख्दैनौँ, तर सोसियल मिडियाकै बलमा आएको यो सरकारले सोसियल मिडियामा आएको यी विषयहरूलाई पनि हेरे होला नि त।
ट्रेन्ड
केपी खनालको घर नभत्किने, अहिलेको चाहिँ पर्यटन मन्त्रीको घर ऐलानीमा बसेको उसको नहुने।
कस्तो सजिलो भयो नि, उहाँहरू गर्दै हुनुहुन्थ्यो, गर्दासम्म केही भएन, ठ्याक्क अदालतले रोक्यो, म गर्न खोज्दै थिएँ, के गर्ने अब अदालतले रोकिहाल्यो नि। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु मनोप्रराज थारूक। आजको यो संवादमा म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका नेता अजय बाबु शिवाकोटीसँग। खास गरी नेपाली कङ्ग्रेसभित्र अहिले दुई धारको राजनीतिक सङ्घर्ष यथावत देखिन्छ। विशेष महाधिवेशन पक्षधर एक थरी विगतमा चाहिँ ऊ विशेष महाधिवेशनको ट्याग थियो, अहिले ऊ संस्थापन भएको छ र देउबा पक्ष अर्थात् पूर्णबहादुर खड्का, शेखर कोइराला, प्रकाशमान सिंह लगायतको नेताको तह र तब्का भने यतिखेर विभिन्न प्रदेशमा चाहिँ भेला गोष्ठी र चाहिँ उहाँहरूले सम्मेलन गर्दै खास गरी अहिलेको संस्थापन विशेष गरी गगन थापा समूहलाई च्यालेन्ज गरिरहनु भएको छ। यो विवादको जड चुनाव अघिबाटै सुरु हुन्छ र चुनाव पछि पनि उहाँहरूको बीचमा कैयन पटक यो विषयलाई मत्थर गर्ने प्रयास भए पनि नेताहरूको इगो र विशेष गरी चाहिँ त्यो सवालमा चाहिँ अदालतले गरेको निर्णय, खास गरी उहाँहरूको वैधानिकताको सवालमा अदालतले गरेको निर्णयपछि उहाँहरूको बीचमा सम्बन्ध झन चिसिएको अवस्था देखिन्छ। एकले अर्कोलाई स्वीकार्न नसक्ने अवस्था बनिरहँदा के कङ्ग्रेस फुट्न पनि नसक्ने, जुट्न पनि नसक्ने अवस्था यस्तै रहने भने आगामी प्रदेश र स्थानीय तहको चुनावमा के हालत हुन्छ कङ्ग्रेसको? यसपटकको चुनावमा रूपान्तरण भनिएको पार्टीको हालत त यस्तो बनाइएको छ, यस्तो भयो त आउँदो चुनावमा त झन् फेरि के होला, त्यसको पनि व्याख्या विश्लेषण हुँदैछ। खास गरी नेपालका कम्युनिस्टहरूको ध्रुवीकरणको चर्चा चलिरहेकै छ। आज विशेष गरी मदन भण्डारीको स्मृति दिवस पनि हो। मदन जीवराज आश्रितको आज विशेष गरी जेठ 3 गतेलाई सम्झिन्छन् धेरैले, 2050 सालको त्यो दुःखद घटनालाई म श्रद्धा सुमन व्यक्त गर्दै खास गरी यो अहिले जुन देशको राजनीतिमा चाहिँ देखिएको सिनेरियो छ, खास गरी यो अदालत सरकारको बीचमा देखिएको शक्तिको सङ्घर्ष, त्यसमा अझ संसद र सरकारको बीचमा खास गरी बालेन जब प्रधानमन्त्री बन्नुभयो उहाँलाई त्यो संसदप्रतिको त्यति उहाँ चाहिँ त्यसप्रति इन्ट्रेस्ट देखाइरहनु भएको छैन। चाहे त्यहाँ गएर उहाँले सवाल जवाब गर्ने सवालमा होस्, चाहे सम्बोधन गर्ने सवालमा किन गरिरहनु भएको छैन भनेर कैयन प्रश्नहरू उठिरहेको छ। खास गरी म यो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको बीचमा अहिले शक्तिको चाहिँ एक किसिमको जुवारी चलिरहेको जस्तो देखिन्छ। संसद प्रतिपक्षको, सरकार पावरफुल छ, दुई तिहाईको छ र प्रधान न्यायाधीशको नियुक्तिमा समेत अहिले जुन वरीयता क्रम मिचिएको छ यसले चाहिँ टसल जस्तो देखिएको अवस्था छ। म यी देशका समग्र घटनाक्रमहरूको जुन विकसित परिस्थिति छ यिनै विषयमा नेपाली कङ्ग्रेसका नेता अजय बाबु शिवाकोटीसँग संवाद गर्दैछु। सर, स्वागत छ। चुनावमा यसपटक पार्टीले तपाईँलाई टिकट दियो, चुनाव त जित्न सक्नु भएन, चुनावको परिणामलाई कसरी लिनुभयो? धेरै ढिलो त भइसक्यो, तथापि मान्छेहरूले अहिले पनि त्यो चुनावको परिणामप्रति विभिन्न किसिमका टीका टिप्पणीहरू संसदमै पनि देखिन्छ, बाहिर पनि देखिन्छ। त्यो चुनावको परिणामलाई कसरी लिइरहनु भएको छ? आजका मितिसम्म पनि ठिक हो, जे भयो सही तरिकाबाट जनताले मूल्याङ्कन गरे लाग्छ?
यसमा चुनावको विषयलाई लिएर मिश्रित खालको प्रतिक्रियाहरू छन् पार्टीभित्रै पनि, र पार्टीको आन्तरिक जीवनमा खास गरी सङ्घीय संरचना भएको हाम्रो चाहिँ समीक्षा होस् अथवा प्रादेशिक संरचनाका समीक्षा हुन् अथवा स्थानीय तहमा भएका संरचना, ती सबै संरचनाहरूमा हाम्रो समीक्षाको क्रममा साझा कुराहरू दुई तिनवटा कुराहरू भेटिन्छ। एउटा, मूल नेतृत्वका कारणले तल्लो तहमा खास गरी आम जनमानसमा परेको जुन सकारात्मक र नकारात्मक प्रभाव छ, दुईटै प्रभावको कारणले मतहरू त्यसमा कन्भर्ट हुन्छ, रिफ्लेक्ट हुन्छ। त्यो कुरा यसपटक नकारात्मक रूपमा कन्भर्ट भयो भन्ने छ। दोस्रो, स्थानीय तहका सरकारहरू जुन छन् ती सरकारमा रहेका तत्त पार्टीका जो जनप्रतिनिधिहरू छन् निर्वाचित भएका, उनीहरूले गरेको काम कारबाही, उनीहरूका व्यवहारका कारणले पनि मतहरू कन्भर्ट हुँदो रहेछ, मतहरूमा त्यो रिफ्लेक्ट हुँदो रहेछ भन्ने कुरा देखियो, जुन कुरा हामीले भोगेर आयौँ। तेस्रो, यो लामो समयदेखि यो करिब 2046 सालको परिवर्तनपछि, जनआन्दोलनपछि जुन पटक पटक फेरि त्यो सपाट रूपमा एउटै राजनीतिक दलले अथवा एउटै त्यो राजनीतिक व्यवस्थाभित्रको राजनीतिक त्यो इकाइहरूले यो नेतृत्व गर्न नै पाएनन्। त्यसभित्र अनेक द्वन्द्वका कुराहरूदेखि लिएर राजाका प्रत्यक्ष शासनदेखि लिएर यी सबै कुराहरू भए। तर त्यो पछिल्लो समयको कुराहरूलाई हेर्ने हो भने त्यहाँ त्यो बेलामा राजा स्वयंको त संवैधानिक राजतन्त्र भएको एउटा अवस्था भयो, एउटा राजाको प्रत्यक्ष शासन, यो सबै कुरा हुँदाहुँदै पनि त्यसमा लार्जर चाहिँ राजनीतिक दलहरूले नेतृत्व गरे र राजनीतिक दलको नेतृत्व गरेको समयको सर्भिस डेलिभरीको विषयलाई लिएर र त्यो समयमा चाहिँ भएका करप्सनको विषयलाई लिएर पनि मान्छेहरूको दिमागमा जुन खालको घर गरेको थियो त्यो विषयले, त्यसले पनि यसपटकको चुनावमा रिफ्लेक्ट गर्यो भने छ। र चौथो कुरा चाहिँ कतिपय ठाउँमा उम्मेदवारकै बारेमा पनि तैँले आफ्नो कुरा चाहिँ गरिनस्, तेरो बारेमा नि त मान्छेका रिजर्भेसन थियो होला भन्ने पनि कसैलाई लाग्छ। त्यो स्वयं उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दिँदै गर्दा कतिपय ठाउँमा असन्तुष्टि पनि थियो होला, कतिपय ठाउँमा चाहिँ त्यो विद्रोह पनि भएको छ, कसै ठाउँमा असहयोग भएको छ, कतिपय ठाउँमा चाहिँ सहयोग गर्छु भनेर सहयोग नपाएको अवस्था पनि। भनेको मतलब यी तिन चारवटा कुराहरूको एउटा चाहिँ सारमा हाम्रो चुनावमा त्यसको मतहरू प्रकट भएको म देख्छु। त्यसैले एउटा मात्र विषयले जित अथवा हार हुन्छ भन्ने हुँदैन, धेरै विषयले जित हुन्छ।
कसरी यस्तो लहर भयो कि एकाएक मान्छेहरूको दिमागमा यो पऱ्यो कि पुरानालाई होइन यसपटक नयाँलाई मत दिनुपर्छ भन्ने? तपाईँहरूले रूपान्तरण पनि गर्नुभयो पार्टीभित्रको अलिअलि त्यसको पनि भनौँ न इम्प्याक्ट पर्यो होला होइन, त्यो मान्नु चाहिँ हुँदैन। कसरी यो भयो लाग्छ? पब्लिक एकाएक सबै एउटै तरिकाबाट देशैभरिको माहौल केही छिटफुट बाहेक वान साइडेड जस्तो देखियो नि।
यस्तो छ, यो चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकहरूमा हामीले राखेकै, यद्यपि त्यो बैठकहरू लामो लामो ग्यापमा हुन्थ्यो, तर त्यही बैठकहरूमा हामीले राखेको भनाइहरूलाई नै हेर्नुहुन्छ भने पनि त्यो केही पूर्वानुमानहरू नभएका थिएन। ती हामीले देशमा व्याप्त आम नागरिकको, देशमा रहेका नागरिकमा व्याप्त असन्तुष्टि, निराशा, त्यो आक्रोश हुँदै त्यो विद्रोहमा परिणत हुन सक्छ भन्ने सन्देश, त्यसको बारेमा हामीले पटक पटक पार्टी नेतृत्वलाई त्यतिखेर सङ्केत गरेकै पनि थियौँ, त्यो स्पष्ट रूपमा भनेकै पनि थियौँ, बैठकमा कुरा राखेका थियौँ। तर त्यसलाई भदौ 22 गतेसम्म मात्र होइन कि भदौ 23 गते घटना भएपछि 24 गते बिहानसम्म पनि त्यसमा धेरै निर्णय गर्न सक्ने अवस्था रहेन नेतृत्वको। त्यसकारणले पनि 24 गते बिहानसम्म त निर्णय अनिर्णयको बन्दी भएको अवस्था थियो भने बल्ल तल्ल कतिपयले तत्कालीन मन्त्रीहरूले आफ्नो मनको आवाज सुनेर राजीनामा दिएर बाहिर निस्के अथवा कतिले राजीनामा दिनुपर्ने अवस्था बनेन, भागाभागको अवस्था बन्यो। भन्नु मतलब त्यो बेलासम्म त त्यस्तो उस थिएन भने त्योभन्दा अगाडि भनेको कुरा त के हो भने कसको अगाडि बिन बजाएको जस्तै भनेको जस्तै अवस्था रह्यो। त्यसैले यो विषय चाहिँ हाम्रो मूल नेतृत्वले समयमै नबुझेका कारणले र त्यसलाई समयमै एक्ट नगरेका कारणले, त्यसलाई जुन त्यो परिस्थिति यस्तो छ भन्ने बुझिसकेपछि त्यसमा एक्ट नगरेका।
यसपटकको चुनावमा सम्भव लाग्छ शिवाकोटी सर, पब्लिकमा यो लाग्यो कि पटक पटक उहाँहरूलाई हेऱ्यौँ, तपाईँहरूलाई यसपटक नयाँ टेस्ट गर्छौँ हामी, नयाँलाई हेर्छौँ भन्ने एउटा त्यो भाष्यले पनि काम गर्यो। चुपचाप बसे मान्छेहरू, पार्टीकै मान्छेहरूले पनि भोट हालेनन् होइन, त्यो देखियो।
यस्तो छ, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता जति छ त्योभन्दा कम मत आएको कतिपय जिल्लाहरू जुन छ त्यसमा 20-22 वटा जिल्लाहरू छन्, 21 वटा, त्यो जिल्लाहरूमा हाम्रो पनि परेको होइन। क्रियाशील सदस्यभन्दा कम मत आउनु भनेको चाहिँ त्यो क्रियाशील सदस्यहरू हामी कसरी हिजो बनाएका रहेछौँ, किनभने मेरो पनि राजनीतिमा आएको धेरै भएको छैन, म मूलधारको पत्रकारितामै थिएँ, त्यसपछि यो त आएको धेरै भएको छैन। तर हामीले जे अहिले महसुस गरिरहेका छौँ, क्रियाशील सदस्यले नै आफ्नो पार्टीको उम्मेदवारलाई मत हालिरहेको छैन भने त्यहाँ त ठुलो समस्या छ। मैले मात्र फिल गरेर आएको रहेनछु, देशैभरिको साथीहरूले केन्द्रीय समिति बैठकमा आइपुग्दै गर्दा त एउटै खालको धारणा छ, क्रियाशील सदस्यतामै समस्या छ हाम्रो भन्ने खालको बुझाइ। किनभने हिजो हामीले कसरी क्रियाशील सदस्यता बनाएका रहेछौँ भन्ने कुराको पनि त्यसले सङ्केत गर्यो, त्यसको सन्देश पनि प्रष्ट थियो। किनभने हामीले जथाभावी रूपमा क्रियाशील सदस्यता बनाएका रहेछौँ, आफ्नो अनुकूलतामा क्रियाशील सदस्यता बनाएका रहेछौँ, घरको, परिवारको, आफन्तको, नातागोताको अथवा चाहिँ आफूलाई मत हाल्छन् भने आफ्नो पार्टीभित्रको आन्तरिक राजनीतिमा त्यसले इन्फ्लुएन्स गर्न सकिन्छ भने अर्कै पार्टीका मान्छे ल्याएर पनि बनाएका रहेछौँ भने त्यो त गलत काम गरिरहेको रहेछौँ। त्यसैले यो पटक हामी केन्द्रीय समितिको बैठकमा आइसकेपछि यो एउटा एकदम यो क्रियाशील सदस्यताको विषयमा चाहिँ पुनर्संरचना आवश्यक छ। यसको एकपटक फेरि यसलाई जरेदेखि हल्लाउनुपर्छ।
तपाईँहरूले एउटा के भन्नु भएको छ जरा अभियानसँग, यो पनि सायद मलाई लाग्छ तपाईँहरूले त्यो रिभ्यू पनि गर्दै हुनुहुन्छ र एउटा करेक्सन पनि होला। मत नदिने त्यो पार्टीको मान्छे किन चाहियो त? क्रियाशील सदस्यताले पनि बरु खारेज गरौँ, पार्टी छोडेर जानुहोस् भन्ने सम्मको अभिव्यक्ति पनि सुन्नुमा आउँछ। यो चुनावमा चाहिँ घन्टीमा भोट जति पर्यो या जे भयो, यो सधैँका लागि हो कि यो सर्टेन टाइम एउटा फेज यो सर्ट टर्मलाई हो लाग्छ तपाईँलाई?
यस्तो छ, यो चाहिँ एकपटक मान्छेको बानी बिग्रिसकेपछि त्यो मान्छेले फेरि सप्रेर आउने कुरा चाहिँ पार्टी राजनीतिमा खासै कमै हुँदो रहेछ।
ए
मैले पनि मेरो जिल्लामा सुन्छु क्या, यी केही मान्छेहरूलाई अमुलो देखाउँदै कतिपयले भन्ने गर्छन्, यी मान्छेहरूले आफूलाई कहिलेकाहीँ भोट हाले होला, आफू उम्मेदवार कहीँ भएको होला, नभए यिनले अहिलेसम्म रुखलाई भोट हालेको छैनन् भन्छन् कि। भने मतलब तपाईँले बुझ्नुभयो नि, हो यस्तो चाहिँ त्यो पार्टीमा एकपटक अन्तर्घात गर्ने, एकपटक त्यो मतलब हुन्छ नि पार्टीको उम्मेदवार विरुद्ध मत हाल्ने बानी परेपछि त्यो बानी चाहिँ एकपटक बिग्रेको मान्छे फेरि बिग्रिनलाई बेर लाग्दो रहेछ। नबिग्रिनलाई चाहिँ हामीले उस गर्नुपर्ने होइन, बिग्रिनबाट रोक्नुपर्ने हो। बिग्रिनबाट रोकिने कुरा राम्रो कुरा हो, डिसिप्लिन होइन।
डिसिप्लिनहरूका कुराहरू भए
तर एकपटक बिग्रिसकेपछि कसले थाहा पाएको छ र कसले देखाएको छ र भन्ने जस्तो गरेर मान्छे बिग्रिन थालिसकेपछि मान्छे के हो भन्ने कुराको बारेमा चाहिँ उज्यालोमा होइन अँध्यारोमा हेर्नुपर्छ भन्छ नि।
देखा छ र
तपाईँ उज्यालोमा जे कुरा तपाईँले गरिरहनु भएको छ, अँध्यारोमा त्यही कुरा यदि गर्नुभयो भने you're discipline भन्ने हुन्छ होइन, तपाईँ अनुशासित हो भन्ने हुन्छ। तर उज्यालोमा नगर्ने काम तपाईँ अँध्यारोमा मलाई कसले पो देखाएको छ र भनेर गर्न थाल्नुभयो भने त्यो अनुशासित भन्न सकिँदैन। हाम्रो सन्दर्भमा पनि कतिपय नेताहरू, जस्तो मलाई हिजो मात्रै मेरो पार्टीको एकजना उपसभापतिले सुनाउनुहुन्थ्यो, त्यसले त मलाई भोट हालेन, तपाईँलाई भोट हालेको हालेन थाहा छैन भनेको। अनि उसले कुनै उहाँले नै अर्को कसैलाई सुनाउनु भयो, यसले त कहिल्यै भोट हालेको छैन, मैले दुई दुई पटक तीन तीन पटक चुनाव उठिसकेँ भनेको, कुनै न कुनै दिन त हाल्ला नि भनेर अर्को नेताले सम्झाउनुहुन्थ्यो अरे। भन्ने मतलब कुनै न कुनै दिन हाल्थ्यो भन्ने नाममा त्यो पार्टीभित्रै त्यो रहिरहने कुरा चाहिँ मैले अस्ति समीक्षा
नाम चाहिँ उसले कङ्ग्रेस भन्ने भयो या फलानु पार्टीको, तर उसले चाहिँ म कहिले साथ नदिने देख्यो होइन।
यस त्यसकारण मैले अस्ति समीक्षा बैठकमा भनेको थिएँ, हाम्रो त्यो हरियो घाँसमा रहेको सर्प र त्यो हरियो घाँस छुट्टिनुपर्छ। यो जरा अभियान त्यो क्रममा पनि यसरी जोडेर हेर्न सकिन्छ। तर फेरि कसैलाई आरोपित गरेर त्यसलाई अपमान गरेर लखेट्ने भन्ने पनि होइन। तर जुन कुरा तपाईँ एउटा कुरा मान्नुहोस् न, एकपटक मत नहालेको मान्छे दोस्रो पटक मत हाल्ने कुरामा त्यो त्यसप्रति आकर्षित नहुन सक्छ, उस त्यो प्रतिको मोह नै रहँदैन। हाम्रो काठमाडौँको सन्दर्भमा अघिल्लो पटक भनौँ न, योभन्दा अगाडिको पटक हामीले कसरी कसरी मिस गऱ्यौँ साथीहरूलाई, के अरे हाम्रो मतदाताहरूलाई काठमाडौँमा भने काङ्ग्रेस एमाले लगायतको दलहरूलाई मत हालिरहेको जनमत अघिल्लो पटक यो स्थानीय तहको भन्दा अघिल्लो पटकको जुन 74मा चुनाव भयो, 74मा चुनाव हुँदै गर्दा काङ्ग्रेस एमाले बाहेकको उम्मेदवारहरूको मत हेर्ने भने लगभग 39,000 जति हुन्थ्यो। त्यतिखेर दुईटा चाहिँ मतलब सङ्गठन त्यतिखेर नयाँ बनेका सङ्गठनहरू 74 सालतिर अलग अलग पार्टीबाट अलग अलग सङ्गठनबाट उठेर एउटाले 25,000 एउटाले 14,000 गरेर 39,000 जति भोट ल्याएको थियो। ती 39,000 मान्छेले तत्कालीन अवस्थामा परम्परागत राजनीतिक दल भनिएका नेपाली काङ्ग्रेस, एमाले अथवा माओवादीका चुनाव चिन्ह भन्दा विपरीत चुनाव चिन्हमा उनले मत हाले।
भने स्वतन्त्र
होइन, म त स्वतन्त्र होइन, त्यो त्यतिखेर
होइन, मेयरमा देख्यो नि त तपाईँले भने जस्तो
मेयरमा उहाँहरूले स्वतन्त्र हो विवेकशील भन्ने अरू अरू भन्ने आएको थियो नि त, अब विकल्पमा उनीहरूले हाले भनेपछि त्यो उनीहरूकै परम्परागत दलहरूको चुनाव चिन्हसँग मोह भङ्ग गरेर अर्कोतिर लाग्यो भने दोस्रोपल्ट के भयो, 39,000को ठाउँमा त्यो मत थप 20,000 बढेर 59,000 भयो।
नयाँ नयाँ दलहरू आएको थियो नि त त्यो बेला, देख्नु भएन हो त। अनि त्यही त विकल्पमा हाले त्यो बढ्यो
59,000मा प्लस मान्छेले भोट हालेर तत्कालीन मेयर बालेन शाहलाई जितायो।
बालेन
भने मतलब 59,000 मान्छेले दोस्रो पटक पनि पहिलो पटकमा थपेको अर्को गर्दैन त्यसमा अरू त राजनीतिक दलको अरू जस्तो सायमीहरू जीहरू उठेका थिए, उनीहरू समेतको जोड्ने हो भने त त्यो सङ्ख्या अझ बढ्छ, अझ 70-75 हजार पुग्ला। भनेको यति काठमाडौँ महानगरपालिकामा मात्रै त्यति मान्छेले अर्को दलमा अर्को चुनाव
प्रति झुकाव भयो,
चिन्हहरूमा भोट हाले भनिसकेपछि अब मैले तपाईँलाई यहाँ जोड्न खोजेको के हो भने यसरी मानिसहरूको मोह भङ्ग गर्ने अवस्था, हामीले हाम्रो चुनाव चिन्हप्रति मोह भङ्ग गर्ने अवस्था बनाइरहेका थियौँ, रहेछौँ, होइन। म 78 साल पछाडिको यो कुरा गर्छु, जहाँदेखि म राजनीतिमा प्रवेश गरेँ। त्यो 78 सालभन्दा अगाडिदेखि होइन हामीले बिस्तारै बिस्तारै त्यो मान्छेहरूलाई
फिल्टर गर्दै गएको भए।
हाम्रो पासबाट तिमीलाई धकेल्दै अर्कोतिर अर्कोतिर पुर्याइदिरहेका रहेछौँ। अब यो कुरालाई हामीले बुझेर हामीले पार्टीको नेतृत्वलाई पटक पटक झकझिकाउँदा भन्दा मिटिङमा कुरा राख्दा यो कुरा सुनवाई भएन। जुन कुरा भदौ 23 गते होइन कि 24 गते बिहानसम्म पनि उहाँहरू त्यो स्वीकार्न तयार हुनुहुन्न थियो र अहिले यो विशेष महाधिवेशनको यो सन्दर्भमा आउँदै गर्दाखेरि उहाँहरूले सम्झिनु भएन र हुँदा हुँदा फेरि अहिले पछिल्लो समयमा त्यही विशेष महाधिवेशन खराब थियो भन्ने कुरा थियो।
अब अहिले हेर्नु न, तपाईँहरू जरा अभियान गर्दै हुनुहुन्छ, उहाँहरू प्रदेश स्तरीय भेला गर्दै गइरहनु भएको छ। यो के हो? नेपाली कङ्ग्रेसभित्र त चुनावको परिणामपछि पनि एक एक हुनु पर्थ्यो, तर देखेन। झन् मन चिसिएको, मन फाटेको जस्तो अवस्था किन? यसको दोषी को हो? गगनजी या तत्कालिक भनौँ तत्कालीन तपाईँ देउवा पक्षलाई मान्नुहुन्छ?
यो चाहिँ यस्तो छ, यसमा हाम्रो राजनीति गर्ने जो नेताहरू हुनुहुन्छ लामो समयदेखि धेरै समयदेखि धेरै भोटा फटाएर आउनुभएको नेताहरू हुनुहुन्छ, उहाँहरूलाई अब धेरै पाठ पढाउने कुरा पनि उपयुक्त छैन। तर भन्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरू विधि विधान प्रक्रिया पद्धति फलो गर्ने भन्नुहुन्छ, लोकतान्त्रिक प्रक्रियाहरूलाई मानेर जाने भन्नुहुन्छ। तर 14औं महाधिवेशनका सन्दर्भमा एउटा निर्णय भयो। 14औं महाधिवेशनपछि तिनै महाधिवेशन प्रतिनिधि जो थिए उनीहरूले नै माग गरेको अवस्थामा विशेष महाधिवेशन गर्न सकिन्छ भनिएको थियो। त्यो विशेष महाधिवेशन बोलाउने कुराहरूमा उहाँको कहीँ पनि इच्छा देखिएन, त्यो अनिच्छा राख्दै राख्दै अगाडि बढ्नुभयो। तर हलले उहाँहरूको त्यो अनिच्छालाई स्वीकारेन, उहाँहरूले इच्छा नगरे पनि त्यो विशेष महाधिवेशन भएर आयो। त्यसलाई उहाँहरूले च्यालेन्ज गर्नुभयो, अदालतले निर्वाचन आयोगले पनि त्यसलाई मान्यता दिएन। मानौँ उहाँहरूले आफ्नो प्रयासलाई मान्यता नपाएपछि अथवा विशेष महाधिवेशनको निर्णय नै आधिकारिक हुने भइसकेपछि उहाँहरू कतिपय त्यही कमिटीको चेयरपर्सनले दिएको टिकटमा चुनाव लड्न पनि जानुभयो। अब एउटा कुरा, एउटा गेममा छिरिसकेपछि एउटा गेममा सर्टेन रुल हुन्छ, नियम हुन्छ, त्यो नियमभित्र छिरेर गेम खेलिसकेपछि अब फेरि यतिखेर आएर अब 15औं महाधिवेशन असोजमा तय गरिएको छ। 15औं महाधिवेशन जानका लागि उहाँहरूलाई कसैलाई त्यो रोकटोक छैन। तर फेरि उहाँहरूलाई समस्या के छ भने त्यो एउटा हुन्छ नि, त्यो एक किसिमको यो नसुहाउने के राजनीतिमा नसुहाउने हुन्छ नि, यस्तो नसुहाउने कुरा अराजनीतिक कुरा गरेर हुँदैन। किनभने गेममा छिरिसकेपछि एउटा नियम, त्यो गेमको नियम छ, त्यो नियममा बाँधेर गेम खेल्छु भनेर हिँडिसकेपछि मुद्दा मामिला गरेर फेरि त्यहाँबाट पनि हारेर फर्किसकेपछि अब फेरि अब चाहिँ यो बृहत्तर एकता अर्को के के भन्ने जार्गनहरू गरेर हिँड्दै
यो के हो त खास? यसको पछाडि उहाँहरूको आरोप के छ भने गगन थापाले पार्टी हाइजेक गर्यो भन्ने छ क्या। आजका मितिसम्म पनि उहाँहरूका अभिव्यक्ति तपाईँ सुनिरहनु भयो होला, मैले नाम नल्याउँ होइन,
होइन, महाधिवेशन गरेर आउनु भनेको हाइज्याक होइन भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। हिजो स्वयं तत्कालीन सभापति शेरबहादुर देउबा तिनै महाधिवेशन प्रतिनिधिहरूबाट अनुमति भएर आउनुभएको हो। तिनै महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन मार्फत उहाँलाई हटाएर सभापति गगन थापालाई बनाएर ल्याउनु भयो भने त्यसलाई कसरी हाइज्याक भन्ने? हाइज्याक गर्नको लागि सभापतिलाई कहीँ रोकटोक, के अरे सभापतिले त्यहाँ आउन रोकटोक गरेको थियो, उपसभापति तत्कालीन कार्यवाहक सभापतिले आउन
उहाँहरू स्वीकार्नै तयार हुनु भएन क्या अजय बाबु सर। जस्तो शेखर कोइरालाजीलाई हेर्नुहोस्, तपाईँ अन्य नेताहरूको नाम ल्याउँ, पूर्णबहादुर खड्काजी हुनुहुन्छ, प्रकाश मानजीहरू हुनुहुन्छ, यसमा कैयौँ व्यक्तिहरू जो हुनुहुन्छ विगतदेखि नै एउटा तह र तबका गगनजीलाई नेता मान्न तयार हुनुहुन्न, उहाँहरू अलग किसिमले चाहिँ अगाडि बढिरहनु भएको छ। अब के हुन्छ त पार्टीमा, कसरी जानुहुन्छ तपाईँहरू?
होइन, हामी
त उहाँहरू पनि भेला गर्दै हुनुहुन्छ, राष्ट्रिय भेला गरेर उहाँहरूले अध्यक्ष बनाउनु होला, सभापति बनाउनु होला, महामन्त्री बनाउनु होला, उहाँहरूले पनि एउटा घोषणा गरेर जाने अवस्था आयो भने त्यो त्यसले कहाँ पुर्याउँछ पार्टीलाई?
होइन, यस्तो छ, राष्ट्रिय भेला गर्ने कुरालाई मतलब यस्तो विचार समूहको आधारमा तपाईँ सङ्गठित हुने, एसेम्बल हुने कुराहरू यसलाई यसअघिको नै अभ्यास थियो, त्यसकारण त्यसलाई हामीले अन्यथा मानेका छैनौँ, मान्दैनौँ पनि। भेला बोलाउने कुरा पनि हामीले पनि कतिपय ठाउँमा हिजो गरेकै थियौँ, त्यसकारण यसलाई पनि हामीले अन्यथा मानेका छैनौँ। विशेष महाधिवेशन गर्छु भन्ने हो भने विशेष महाधिवेशन गर्नका लागि अस्ति भर्खर विशेष महाधिवेशन सकिएको छ, त्यसको पनि लजिक दिएर आउनुभयो भने त्यसलाई पनि अन्यथा मान्न सकिने अवस्था रहेन। तर युवा त्यो नाममा भेला बोलाएर नयाँ पार्टी गठन गर्छु भनेर लाग्नुभयो भने यद्यपि उहाँहरूको तयारी यही जेठ 15 गते घोषणा गर्ने भन्ने पनि सुनेको छु मैले। भन्ने मतलब त्यसरी तयारी गरेर जानुभयो भने चाहिँ त्यसलाई हामीले अथवा नेपाली काङ्ग्रेसका तमाम नेता कार्यकर्ताले कसरी रिसिभ गर्लान् त्यो उहाँहरूको कुराहरूलाई चाहिँ त्यो हाम्रै पार्टी पङ्क्तिलाई, पार्टी पङ्क्तिमा रहेका नेता कार्यकर्तालाई छोड्ने हो। तर अहिले उहाँहरूले जे जसरी अभ्यास गरिरहनु भएको छ त्यो अभ्यास चाहिँ भोलि आफैलाई नै त्यसले ठुङ्न सक्छ। त्यसैले त्यसतर्फ उहाँहरू नलाग्दा राम्रो हुने हो। तर उहाँहरूलाई के हो भने हिजो आफैले चाहिँ काम लगाएको, आफैले टिकट दिएको, आफैले के गरेको, भाइ छोराको उमेरको मान्छेसँग गएर गर्नुभन्दा बरु सानै भयो भने नयाँ पसल खोल्छु भन्ने लागेको छ भने त हामी भन्न के अरू केही भन्न सक्दैनौँ। तर हामी के चाहना राख्छौँ भने, र अहिले पनि नेपाली काङ्ग्रेसका सभापति गगन थापाले, तपाईँले यसो हेर्नुहोस्, उहाँ हिजो केन्द्रीय समितिमा हुँदै गर्दा महामन्त्री हुनुहुन्थ्यो। महामन्त्री हुँदै गर्दा उहाँसँग रहेका साथीहरू भनेको औँलामा गर्न सक्ने दुई चारजना साथीहरू हुनुहुन्थ्यो। शेखर डाक्टर साहबले त्यसलाई अलगै टिम जस्तो बनाएर उहाँ दुईजनाको फरक हुँदै गर्दा त झन् उहाँसँग रहने साथीहरू भनेको दुई तिनजना, तिन चारजना हार्डले। त्योबाट आउँदै गर्दा उहाँले एकदम छाती फराकिलो गरेर धेरैभन्दा धेरै साथीहरूलाई त उहाँले समेट्नु भएको छ। जस्तो अहिले हेर्नुहोस् न, उपसभापति विश्वप्रकाश शर्मा र उहाँकै टिम फरक थियो, पछि उहाँहरू कार्यगत काम गर्दै जाँदा उहाँहरू एकै ठाउँमा आइपुग्नु भयो, आज पार्टीलाई हाँकिरहनु भएको छ। पुष्पा भूषाल अस्तिसम्म त्यही विशेष महाधिवेशन अगाडिसम्म एकैपटक हलमा आइपुग्नु भएको त हो, उद्घाटन सत्रमा आइपुग्नु भएको त हो, त्योभन्दा अगाडि त शेरबहादुर दाईसँगै हुनुहुन्थ्यो। महामन्त्रीहरू दुईजना महामन्त्रीमध्ये प्रदीप पौडेल अहिलेको सभापतिसँग सहकार्य गरेर अगाडि आए पनि Guru Ghimire in and out टाइपको हुनुहुन्थ्यो।
हो, शेखर लाइनकै मान्छे।
अन्तिम समयमा भन्दा पनि उहाँले यो विशेष महाधिवेशन चाहिँ गर्नुपर्छ भन्ने कुराको लिड गर्नुभयो। सबै सँगसँगै अहिले महामन्त्री, तत्कालीन महामन्त्री, अहिले सभापति र अहिलेका महामन्त्री गुरु घिमिरेहरू एक ठाउँमा आउने अवस्था बन्यो। तर त्यसपछिको सहमहामन्त्रीको लिस्ट हेर्नुहोस् त, त्यसमा रहनुभएका सहमहामन्त्रीहरू एकजना प्रकाश स्नेही बाहेक भए जति सबै हिजोकै शेरबहादुर देउवा टिमबाटै चुनाव लडेर आएका दाईहरू दिदीहरू हुनुहुन्न, साथीहरू हुनुहुन्न। अहिलेको कोषाध्यक्ष उमेश श्रेष्ठ हिजो शेरबहादुर दाईले नै मनोनयन गरेर कोषाध्यक्ष बनाएको व्यक्ति होइन र। भन्ने मतलब सभापति कहाँ त्यो रिजिट हुनुहुन्छ? सभापतिले त अहिले पनि भनिरहेछ, हिजो गिर्जाबाबुले जसरी पार्टी ब्रेक भएपछि एक बनाउने क्रममा जसरी एउटा पहल गर्नुभयो, आफ्नो उत्तरार्धमा यो पार्टीलाई मिलाएर जाउँ भनेर लाग्नुभयो, फेरि त्यो गर्दै गर्दा अलिकति गिभ एन्ड टेकमा पनि उहाँ लाग्दैन। तर त्यसले अन्ततोगत्वा के भयो, पार्टी एक त भयो, तर गुटहरूलाई यसरी संस्थागत बनाइयो। अब यो गुटहरू संस्थागत गरेर पार्टी राम्रो हुँदैन भन्ने सब त्यो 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 उसमा त्यो भावनामा अहिलेको सभापति हुनुहुन्छ। त्यसकारणले पनि पार्टी सभापति के चाहिरहनु भएको छ, यो कुनै गुटहरू आएर त्यो गुटहरूको मर्जर जस्तो नबनोस्, एकता नै हो भने पनि, किनभने विशेष माध्यममा चाहिँ विधान संशोधन भएर यसको सङ्ख्या 169बाट अलिकति बढाइएको छ, 200 प्लसको केन्द्रीय समिति बनेको छ। त्यो 200 प्लसको केन्द्रीय समितिमा अस्ति भर्खर 19 जना थपे होइन, त्यो थपेको मध्ये सभापतिले आफ्नो चाहिँ हिजो सँगै विशेष महाधिवेशन मैले थपेँ
त्यसलाई पनि सायद मलाई लाग्छ अहिले देउवा पक्ष या खड्का पक्षले पनि त्यसलाई खासै एक्सेप्ट गरेको देखिन्न नि। तपाईँहरूले केन्द्रीय समितिको बैठक भनौँ न, ती मनोनित गरे पनि त खै त कसैले पनि त्यसलाई चाहिँ उहाँहरूले त खै त
हो, मैले त्यही भएर भनेको हो, मैले त्यही भन्दैछु। हिजो बहालवाला सभापतिले हिजो आफूलाई विशेष माध्यममा साथ दिएका भनेका मान्छेलाई त 19 जनाभित्र राख्नुभयो होइन, उहाँले त हिजो यसको विपक्षमा रहेका व्यक्तिहरूलाई यसमा ल्याउनु भएको। र उहाँको यसमा एउटै कुरा छ, मैले सभापतिसँग कुराकानी गर्दै गर्दाखेरि पनि होस् अथवा अरू अरू साथीहरूसँग कुराकानी गर्दै गर्दा हामीले पनि भनेका छौँ, यो पार्टी एकताको नाममा गुटहरूलाई संस्थागत गर्ने र गुटहरूलाई नै भोलि राजनीतिको त्यो चाहिँ टेको बनाएर अगाडि बढ्ने कुरालाई चाहिँ यसलाई बल पुर्याउनु हुँदैन। त्यसकारणले यो यसको टिमबाट आएको यतिजना, यसको टिमबाट आएको यतिजना गरेर हामीले केन्द्रीय समिति विस्तार गऱ्यौँ, बढायौँ भन्ने कुरा नहोस्। कोही व्यक्ति तपाईँको विवेकले निर्णय गर्न सक्छ, स्वत निर्णय गर्न सक्छ, मतलब स्वतस्फूर्त रूपमा आफ्नो विवेकलाई चाहिँ साक्षी राखेर निर्णय गर्न सक्छ र केही सोध्नु पर्यो भने सोच्नु पर्यो, सोचेर निर्णय गर्न सक्छ, कसैलाई सोधेर होइन, सोचेर गर्न सक्छ, सोधेर होइन। त्यस्ता मान्छेहरू चाहिँ यदि पार्टीलाई राम्रो बनाउन खोज्छन् भने त्यस्ता मान्छेले ल्याउनुपर्छ, त्यो जुनसुकै गुटको होस् भनेर हामीले भन्यौँ।
अब यो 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 खोलाको दुई किनार जस्तो देखिन्छ, हेर्नुहोस्, एउटा खोलाको दुई किनार भएको जस्तो देखिन्छ।
सभापतिले त्यस्तै
अब समानान्तर उहाँहरूले गतिविधि गर्दै हिँड्नु भएको छ, तपाईँहरू पनि गर्दै हुनुहुन्छ। यहाँ गगनजी र विश्वप्रकाशजीले के कुरा गर्दा चाहिँ यो मिल्न सक्छ लाग्छ तपाईँलाई, या तपाईँको सन्देश के हो त पूर्णबहादुरजी, शेखरजीहरूलाई
होइन, यसमा उहाँहरूले जे प्रस्ताव लिएर आउनुभएको थियो त्यो प्रस्तावहरूमध्ये कतिपय प्रस्ताव मानेर जाने कुरामा स्वयं सभापतिले पब्लिकली भनिरहनु भएको छ।
के प्रस्ताव थियो?
जस्तो अहिले पार्टीले निर्वाचन समिति बनाएको छ, त्यो निर्वाचन समितिमा थप हिजो को थियो, खम्बहादुर खाती हुनुहुन्थ्यो, आज खम्बहादुर खातीकै गुरु प्रेमबहादुर खड्का हुनुहुन्छ। प्रेमबहादुर खड्काको नेतृत्वमा बनेको जुन निर्वाचन समिति छ त्यसमा अरू दुईजना थप्ने कुरामा सभापति राजी नै हुनुहुन्छ त। सदस्यता छानबिन समिति जुन छ, क्रियाशील सदस्यता छानबिन समिति, त्यसमा जुन टिम बनाउने हो, हिजो पनि महामन्त्रीको नेतृत्वमा थियो, आज पनि महामन्त्री प्रदीप पौडेलको नेतृत्वमा छ। त्यो टिमलाई अगाडि बढाउने सन्दर्भमा त्यसमा अरू दुईजना मान्छे थपेर जाने कुरामा राजी नै हुनुहुन्छ। अनुशासन समितिमा एक पक्षीय होला कि भन्ने कसैलाई लाग्छ भने त्यसमा अरू दुईजना मान्छे थपेर त्यसमा लिएर जाउँ, निर्णय गर्दा सर्वसम्मत निर्णय गरौँ। हिजो पनि त्यो अभ्यास थियो, त्यो अभ्यास गरेर जाने कुरा त स्वयं सभापति राजी हुनुहुन्छ। अब यो बेलामा अब उहाँहरूले भनेको जस्तो दुई तिनवटा कुरा चाहिँ जुन प्रस्तावको रूपमा आएको छ, त्यो प्रस्ताव चाहिँ विशेष महाधिवेशनलाई कि त अब हामीले पनि सबैले यो त्यस्तै हो, ननसेन्स कुरा हो भनेर के भन्नु पर्यो।
केही पनि भएन भन्नु पर्यो।
हामी त्यो विशेष महाधिवेशन गर्नै पर्छ, सभापतिले बोलाउनै पर्छ बैठक भनेर त्यत्रो चाहिँ कारणहरूसहित हामी लिएर गइसकेपछि त्यसलाई नजरअन्दाज गरिएको समयमा विशेष महाधिवेशन गरेर आएको टोलीलाई अब विशेष महाधिवेशनकै आउटपुट नै खारेज गर्नुपर्छ भन्यो भने त यो सम्भव होला र? एक त्यो देख्दैनौँ हामीले। विशेष महाधिवेशनबाट आएको नेतृत्व भङ्ग गरेर अर्को नेतृत्वमा जाँदैन।
उहाँहरूको आशंका जस्तो अहिले तपाईँ हेर्नु न, काठमाडौँको बेलामा प्रकाश मान्जीले भन्नुभयो यो पुरै डिजाइन अन्तर्गत महाधिवेशनको नाटक रचिँदैछ र त्यहाँबाट गगनजी फेरि चाहिँ सभापति बन्ने नै हो।
मैले तिनवटा प्रस्ताव उहाँहरूले गरेको तपाईँलाई भन्दैछु।
यसमा त कुनै कसैले त्यो एउटा यो नाटक मञ्चन हो जुनमा क्रियाशील सदस्यताको अहिले जुन विवाद पनि छ, यसमा चाहिँ त्यो विवादले पनि या भनौँ जुन उहाँहरूको शङ्का छ त्यो एउटा उहाँहरूले डाउट गरिरहनु भएको छ। हिजो पनि तपाईँले सुर्खेतमा हेर्नुभयो भने त्यो देखिन्छ, उहाँहरूको शङ्का भनेको पार्टीको महाधिवेशनको एउटा नाटक मञ्चन गरिँदैछ भन्ने छ क्या, उहाँहरूको 15औं महाधिवेशनको नाटक मञ्चन गरिँदैछ अरे, त्यो स्क्रिप्टेड छ, खालि त्यो देखावटी मात्रै हो भन्ने छ क्या उहाँहरूको बुझाइ।
होइन, त्यो नाटक मञ्चन गरेर होइन, हिजो न्वारनदेखिको बल लगाएर विशेष महाधिवेशन रोक्न अहिले जति पनि सभापति शेरबहादुर, तत्कालीन सभापति शेरबहादुर देउवादेखि ऱ्याङ्क एन्ड फाइलका सबै नेता लाग्नु भएकै हो त, त्यतिखेर नसकेकै हो। अब अहिले त्यतिखेर उहाँले नसकेको अहिले त स्वयं सभापति त्यो पार्टीको सत्तामा स्वयं सभापति गगन थापा हुनुहुन्छ। अब त उहाँहरूलाई त चाहिँ यो चाहिँ प्रपञ्च नौटङ्की सबै लागिहाल्छ, यो त स्क्रिप्टेड लागिहाल्छ, स्वाभाविक हो। त्यसमा हिजो उहाँहरू सत्तामा हुँदै गर्दा त उहाँहरूको सत्ता ढलेको हो, पार्टीको सत्ता। उहाँहरू सत्तामा हुँदै गर्दा राज्यको सत्ता ढलेकै हो, उहाँहरूलाई यी सबै कुरा स्क्रिप्टेड लाग्छ। त्यो अब त्यतातिर गएर हुन्छ त।
हालै मोहन बस्नेतले भन्नु म गगनको विरोधी हो, म त्यो सँग म जान झुक्दै झुक्दैन भन्नुभयो। अब कान्छारामको देखिरहनु भएको छ, तपाईँहरूले हटाइदिनु भयो, फेरि उहाँ भन्नुहुन्छ यो गगनको चाहिँ गगनले चाहिँ पार्टी कब्जा गर्यो भन्ने अभिव्यक्तिहरू छन्। खैर यो एउटा विषय, यो उहाँहरूले कोट्याएको विषय। सर यो सरकार र अहिले संसद र अदालतको बारेमा जुन एक किसिमको बहस चल्दैछ, सेपरेसन अफ पावर अर्थात् हामी शक्ति पृथकीकरणको एउटा मूल्य मान्यतामा हामी स्थापित छौँ र हाम्रो व्यवस्था संसदीय व्यवस्था नै हो। यहाँ डाइरेक्ट इलेक्टेड केही पनि छैन, तथापि संसदमा सांसदहरू आउँछन्, त्यसले एउटा फङ्सन गर्छ, त्यहाँ संसद दलको नेता हुन्छ, दलहरूले चुन्छन्, प्रधानमन्त्री हुनुहुन्छ। के हो यो संसद, सरकार र अदालतको बिचमा देखिएको यो ट्रायङ्गली जुन देखिरहेको छ, यो के हो सर?
यसमा छ। अब मैले न्यायाधीशहरू, पूर्व न्यायाधीशहरूसँग पनि यसो कुरा सुनिरहेको छु, उहाँहरूसँग यसो कुराकानी हुँदाखेरि पनि बुझिरहेको छु, कतिपय देशको अभ्यासहरू पनि हेरिरहेकै छौँ। अनि जहाँ निर्वाचित सरकार एकदम स्पष्ट बहुमतका साथ अथवा चाहिँ अझ भनौँ दुई तिहाई बहुमतको नजिक अथवा दुई तिहाई बहुमतमा पुगेको अवस्थामा उसले कसरी ती प्रक्रियाहरूलाई मतलब बाइपास गरेर अगाडि बढ्न खोज्छ भन्ने कुराहरू चाहिँ देखिरहेको छ। त्यो अवस्थामा अदालत नै एउटा त्यसलाई गेटकिपिङ गर्ने एउटा निकायको रूपमा अदालत हुन्छ, किनभने आफ्नो सहजताका आधारमा काम गर्न खोज्छ कार्यपालिकाले। त्यो गर्दै गर्दा कतिपय प्रक्रियाहरू पनि बाइपास गर्ने, त्यसलाई अवरुद्ध गरेर अगाडि जाने खोज्छ, उसको त्यो उसनै स्वभाव नै देखिँदो रहेछ। तर त्यो गर्दै गर्दा अब त्यो चाहिँ ठिक छ कि छैन भनेर काहीँ न काहीँ परीक्षण गर्ने ठाउँ भनेको त अदालत हो। अदालतले त्यो कुरा गर्छ, तर अदालतले त्यो कुराहरूलाई आफ्नो अनुकूलमै रहोस् भन्ने कुरा चाहना हुनुपर्ने कार्य हुनु चाहिँ कार्यपालिकाको नेतृत्वको एउटा चाहना पनि होला। तर चाहनालाई ठप्पा लाउने काम त अदालतले सबै त सधैँ त गर्दैन, गर्नु पनि हुँदैन। त्यो बेलामा अदालतले आफ्नो अनुकूलतामा चलाउन खोज्ने कार्यपालिकाको उस पनि होला, उसको चाहना पनि होला, तर त्यो चाहनाले सत्ता चल्दैन। त्यसलाई बरु ब्रेक चाहिँ अदालतले लगाउन सक्छ भन्ने कुराको पछिल्लो दिनको सन्देशहरू केही आइरहेका त्यो अन्तरिम आदेशहरूले पनि त्यो देखाइरहेको छ। र यो सन्दर्भमा सायद काहीँ न काहीँ आफूलाई रोकावट नहोस् भन्ने इच्छाका साथ आफ्नो अनुकूलतामा न्यायाधीश अथवा प्रधान न्यायाधीश नियुक्त गर्न खोज्ने कुरा सायद प्रधानमन्त्रीले गर्नुभयो होला। किनभने प्रधानमन्त्रीको त्यो संसदमा गएर त्यहाँ किरिकिरी के गरिराख्नु भन्ने उहाँलाई लाग्यो होला, होइन? उहाँलाई मतलब त्यो संसदमा रहेका मानिसहरूलाई, संसदमा आएका सांसदहरूलाई उहाँले जसरी चाहिँ त्यो नजरअन्दाज गर्ने काम अथवा चाहिँ लत्याएर हिँड्ने काम अथवा उनीहरूसँग संवादै नगर्ने काम जुन गरिरहेको छ, त्यो एउटा बिल्कुल यो असंसदीय अभ्यास भइरहेको छ। प्रधानमन्त्रीको कामै के हो? प्रधानमन्त्रीको काम नीति निर्माण तहमा रहेकाहरूसँग छलफल गर्ने, संसदमा भएर छलफल गर्ने, संसदमा सवाल जवाफ हुने
यो राष्ट्र बनाउने कुरा, देश बनाउने कुरा त साझा विषय पनि हो नि।
साझा विषय हो।
एउटा व्यक्तिको भिजन होला मानिन्छ, उसले गर्न पनि सक्छ, तर त्यो सँगै सामूहिकतामा पनि त जानु पर्यो नि त। भोलि त अरूका पनि त त्यहाँ विचारहरू एड्रेस होला, पार्टी ठुलो छ, फेरि त्यहाँ धेरै मान्छे छन्, उहाँ त सांसदहरू केही पनि होइन, यिनलाई त केही पनि मान्नु।
होइन, सांसद मात्र होइन, उहाँमा त्यो मतलब हुन्छ नि एरोगेन्स कसरी देखिरहेछ भने
उन्माद।
उहाँले उहाँ बाहेक अरू कसैलाई त्यो मान्छे मतलब त्यो चाहिँ पावरमा रहेका अथवा पोजिसनमा रहेका त्यस्ता व्यक्तिहरूलाई पनि उहाँहरूले खासै त्यो स्पेस दिएको अथवा भाउ दिएको हामीले पाइरहेको छैनौँ। जस्तो संसद एज एउटा प्रधानमन्त्रीको रूपमा उहाँ चाहिँ कैयौँ पटक चाहिँ राष्ट्रपति कार्यालय जानुपर्ने हुन्छ। त्यो राष्ट्रपति कार्यालयमा उहाँ जाँदै गर्दा राष्ट्रपतिसँग चाहिँ स्वाभाविक रूपमा भेटघाट हुनैपर्छ। जस्तो अब हाम्रो त अभ्यासमा मन्त्रीहरूलाई शपथ गर्दा नि राष्ट्रपति कार्यालयमा हुन्छ, अरू विषयमा पनि राष्ट्रपति कार्यालयमा पुग्नुपर्ने कतिपय बाध्यता छ प्रधानमन्त्रीलाई। अरू बेला गए नगए पनि औपचारिक समारोहहरूमा त जानै पर्छ। तर त्यो बेलामा मैले अहिले हाम्रो पार्टीभित्र मात्र होइन कि अरू खास गरी राजनीतिक वृत्तमा, कूटनीतिक वृत्तमा, त्यसपछि नागरिक समाजको एउटा तब्कामा यो चर्चा के भइरहेको पाउँछु भने 2015 सालमा संसदीय निर्वाचन भयो, लामो समय लगाएर करिब 1.5 महिना 2 महिना लगाएर चुनाव भयो। त्यो चुनावपछि बनेको पहिलो जननिर्वाचित प्रधानमन्त्री दुई तिहाईको, आजको जस्तो दुई तिहाई ठ्याक्कै नजिक पुगेको होइन कि दुई तिहाईको सरकार, त्यो दुई तिहाईको सरकारका प्रधानमन्त्री बीपी कोइरालालाई जसरी र तत्कालीन राजा महेन्द्रले जसरी चाहिँ हेप्ने, नजरअन्दाज गर्ने, अप्ठ्यारो पार्ने र हुँदाहुँदै उहाँको पहिलो लोकतान्त्रिक जननिर्वाचित लोकतान्त्रिक सरकार अपदस्थ गर्ने अवस्था बन्यो। अहिलेको प्रधानमन्त्रीले राष्ट्रपतिलाई गर्ने व्यवहार ठ्याक्कै उस्तै छ, न संवाद, न तपाईँको त्यो शिष्टाचार। राष्ट्रपति कार्यालयमा पुग्दै गर्दा हामीले अरू थुप्रै पनि देखिरहेछौँ नि त। यो भनेको चाहिँ यो परम्पराको क्रमभङ्गता भन्ने नाममा मात्र यसलाई बुझ्नु चाहिँ गलत हुन्छ भन्ने लाग्छ। होइन भने राष्ट्रपति कार्यालयबाट निस्किँदै पनि गई पनि छैन, आई पनि छैन, न अभिवादन छ न शिष्टाचार छ।
फुत्त जाने फुत्त आउने।
त्यसपछि त्यहाँ राष्ट्रपतिको त्यो त प्रोटोकलको पनि त एउटा ख्याल गर्नु, किनभने हाम्रो त हामी यी कुराहरूलाई हामीले अहिले रमाइलो मानेर यसलाई टेकन फर ग्रान्टेड रूपमा लिन थाल्यो भने
हो, यो सबै हेर्दाखेरि तपाईँको दिमागमा के आयो त प्रधानमन्त्रीज्यूलाई हेर्दाखेरि, बालेनजीलाई? किनभने एक थरीले त उहाँलाई त अहिले भन्दाखेरि अर्कै लाग्ला, देवत्वकरण गरे पनि देखिन्छ जस्तो हो। उहाँले केही ड्रेस लाउनुहुन्छ भने त्यो त ट्रेन्डिङमा जान्छ, ट्रेन्ड चल्छ नि त। उहाँले केही खानुहुन्छ भने त्यो पनि ट्रेन्ड चल्छ। हिजो मात्रै उहाँले देख्नुभयो त्यो शनिबारको दिन उहाँले प्रत्येक शनिबार एउटा एउटा फोटो हाल्नुहुन्छ। अघिल्लो शनिबार एउटा फोटो हाल्नुभयो, त्यो क्याजुअल फोटो बहुतै भाइरल भयो, सबले त्यो फलो गरेर बजारमै सर्टेज भयो। अहिले तपाईँ डिडिसीको चाहिँ त्यो चिज या भनौँ त्यसका दुग्ध पदार्थहरू जे जे छन् त्यो सर्टेज भयो भन्ने छ।
होइन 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 डिडिसीको मैले नि आज बिहान हेर्दै थिएँ, कति हजार किलो, 35,000 कति हजार किलो चाहिँ उत्पादन हुन्छ अरे, 55 लाख बराबरको चाहिँ मार्केट चाहिँ जम्मा 55 लाखको भनेर आएको छ।
त्यो राम्रो ब्रान्डिङको सवालमा। तर तपाईँको दिमागमा चाहिँ बालेनजीलाई हेर्ने बित्तिकै प्रधानमन्त्रीज्यूलाई के हो, के सोच्नुहुन्छ?
33,000 किलोको हिसाबले 55 लाख भनेको छ। भनेको मतलब त्यस्तो धेरै ठुलो मार्केट त होइन रहेछ। यद्यपि प्रधानमन्त्रीले ब्रान्डिङ गरिदिनु भयो, त्यसको मार्केटिङ भयो, राम्रो छ, त्यसमा छैन मैले अरू भन्नु, किनभने हाम्रै जिरीको चेर्दुङ मतलब दोलखाको चेर्दुङमा पनि यो चिज उत्पादन हुन्छ वर्षौँदेखि, हामी त्यसको उपभोग गर्दै आएका मान्छेहरूलाई थाहा छ त्यसको स्वाद के हो भन्ने कुरा। उहाँले पछिल्लो समय थाहा पाउनुभयो, प्रधानमन्त्री भएपछि थाहा पाउनुभयो, त्यसपछि फोटो हाल्नुभयो। यो सबै कुरा हाम्रो लागि पनि राम्रै कुरा हो, किनभने हाम्रो त्यहाँको चौरीको उत्पादनहरू बिक्री हुन्छ होइन, दुग्ध उत्पादनहरू बिक्री हुन्छ, चिज बिक्री हुन्छ, हाम्रो किसानहरूले त्यसको राहत पाउँछ, एउटा राम्रो पोजिटिभ पक्ष हो। तर मलाई यो कुरा लागिरहेको छ, स्वयं प्रधानमन्त्रीले जे कुराहरू गरिरहनु भएको छ, सोसल मिडिया उहाँको आम्दानीको स्रोत हो। त्यत्रो फ्यान फलोवरहरू छ, ती फलोवरहरूलाई सम्बोधन गर्ने नाममा उहाँले बेला बेला केही न केही हालिरहनुहुन्छ, कन्टेन्ट हाल्नुहुन्छ। उहाँले बोल्नुहुन्न, उहाँको सबै त्यही गीता त्यही हो, बाइबल त्यही हो, भए त्यही सबै त्यही हो। उहाँ संसदमा बोल्नुहुन्न, सांसदहरूलाई अवमूल्यन गर्नुहुन्छ, संसदको प्रक्रियालाई हुनुहुन्छ, सांसदहरू अवरुद्ध गरेर उहाँलाई खोज्दैछन्, उहाँ आउनुहुन्न। जसको बिहा हो, बिहाको बेहुलो चाहिँ नगएर अर्कोलाई पठाउने भनेर स्वयं सांसदहरूले भनिरहेका छन्। भनेको यो सबै कुराहरू संसदमा भइरहेछ, तर उहाँ आउनुहुन्न। सोसियल मिडियामा हप्ताको एउटा पोस्ट हाल्नुहुन्छ त के गर्नुहुन्छ र त्यसबाट उहाँको यति इन्कम भयो भनेर भन्छ र त्यही पनि ट्रेन्डिङ हुन्छ, त्यो पनि चर्चा हुन्छ। तर एउटा कुरा के हो भने प्रधानमन्त्री भइसकेपछि अरू यस्ता यावत खुत्रीमुत्री कुरा गरेर अथवा चाहिँ यसबाट उहाँ त अब देशको सम्पत्ति भइसक्नुभयो। देशको सम्पत्ति भइसकेको मान्छेले उहाँलाई सरकारले तलब दिएको छ, उहाँको भत्ता दिएको छ, उहाँको सुरक्षा दिएको छ, उहाँको सबै कुरा उहाँको अन्त उहाँको श्रीमती फर्स्ट लेडी अथवा यो छ नि त हाम्रो त्यो अभ्यास हो नि। भनेको मतलब यसरी यो भइरहँदाखेरि तर उहाँले जनतासँग नबोल्ने, जनतासँग बोल्ने माध्यम सोसल मिडिया बनाउने, सोसल मिडियाबाट अर्निङ गर्ने, त्यो अर्निङ चाहिँ अनि आफ्नै चाहिँ मेरो अर्निङ हो भनेर भन्ने हो भने उहाँहरूले डबल काम गर्नु पाउनुहुन्छ आजको दिनमा। एउटा कन्फ्लिक्ट हुन्छ कि हुँदैन? एउटा व्यक्ति कुनै चाहिँ सरकारी ओहदामा आइसकेपछि, सांसद भइसके, अर्को भइसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर उसले अरू कुनै जिम्मेवारी छ भने जिम्मेवारी छोड्छ, व्यावसायिक जिम्मेवारी छ भने त्यो पनि उसले छोडेर आउँछ। तर हाम्रो प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री भइसकेपछि संसदमा गएर बोल्नु छैन, जनतासँग बोल्नु छैन, अनि त्यसपछि गएर अर्को कुनै राज्यको अर्को एउटा निकायको उसमा गएर चाहिँ बोलेको सुनिन्छ। जनताको प्रतिनिधित्व गरेर आएको मान्छे जनताको त्यो सर्वोच्च निकाय संसदमा आएर बोल्दैन, अनि सोसियल मिडियाबाट पोस्ट गर्छ र ट्रेन्ड चलाइरहन्छ र त्यसबाट अर्निङ गरिरहन्छ भने योभन्दा ठुलो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट केही पनि होइन। यो खालि अरूलाई चाहिँ अनेक धन्दा गरेर कमायो भन्ने हो भने आज बालेन शाहले यो धन्दा गरेर कमाउने काम बन्द गर्नुपर्छ, किनभने उहाँलाई राज्यले पछि प्रधानमन्त्रीबाट गएपछि उहाँले धन्दा गर्नुहोला, सोसियल मिडियाकै धन्दा गर्नुहोला, तर आजको दिनमा यो सोसियल मिडिया मार्फत हुने यो धन्दा गरेर अर्निङ गर्ने कुरा र नबोली नबोली यसको हल्ला गरेर आएर के चाहिँ गर्यो त हाम्रो, के चाहिँ बोले त प्रधानमन्त्रीले भन्ने कुरा चाहिँ सोसियल मिडियामा हेरेर अनि त्यसको नाममा उनलाई अर्निङ मात्र गर्ने कुरा चाहिँ उहाँले सोच्नु भएन। देशलाई सुशासन दिने सन्दर्भ हो भने यो सुशासनको कुरा उहाँको यो सन्दर्भमा पनि आकर्षित हुन्छ भन्ने बुझ्नुपर्छ उहाँले।
जस्तो उहाँले जस्तो सरकार गठनपछि सरकारको रफ्तारलाई तपाईँ यो 40-45 50 दिन भनौँ, टेन्टेटिभ 50 दिन प्लस भयो, यो 50 दिनको दौरानलाई तपाईँले हेर्नुभयो भने सरकारले कैयन राम्रा पहल कदमी गर्दा गर्दै पनि त्यसमा अवरोध भयो भन्ने अहिले भाष्य बनिरहेको छ। जस्तो ट्रेड युनियनहरू चाहिँ अवरोध थियो, अध्यादेश ल्याउनु भयो उहाँले, अध्यादेशबाट भए पनि म फास्ट ट्र्याकमा काम गर्छु भन्ने, किनभने 100 डेजमा उहाँहरूले गर्ने 100 लिस्ट उहाँहरूसँग थियो, त्यसलाई मिट गर्न या त्यसलाई फुलफिल गर्नलाई भए पनि उहाँहरूसँग त्यो विकल्प अरू थिएन भन्ने थियो। तर उहाँहरूले गर्न जस्तो विद्यार्थी सङ्गठन नै विश्वविद्यालयको चाहिँ एउटा समस्या हो भन्ने उहाँहरूलाई लाग्यो, त्यो पनि बन्द गर्न खोज्नुभयो, त्यसमा अदालतले रोक लगायो। कैयन विषय जस्तो अब बोर्डर एरियामा तपाईँले हेर्नुहुन्छ 100 रुपिसभन्दा बढीको सामान खरिद गर्यो भने त भन्सार तिर्नु पर्यो भन्ने थियो, त्यसमा पनि अदालत। यी यावतले गर्दाखेरि त उहाँले त भोलि भन्ने ठाउँ पाउनु भने मैले गर्न खोजेको थिएँ सुशासनको या भनौँ जनताका लागि, मलाई अवरोध भयो, यो भन्ने ठाउँ छ कि छैन?
यस्तो छ, तपाईँलाई जनताले अभिमत दिएर पठाउँदै गर्दाखेरि पनि तपाईँलाई निरङ्कुश बन्नका लागि अभिमत दिएका होइनन्। यही लोकतन्त्रभित्रै लोकतान्त्रिक अभ्यास गरेरै तपाईँले त्यो प्रक्रियाहरूलाई फलो गरेरै तपाईँले गर्नुपर्छ। तपाईँले कहाँ प्रक्रियाहरू फलो गर्नुभयो? तपाईँहरू हिजो यही रास्वपा होइन जसले अध्यादेश ल्याउँदै गर्दा संसदमा उर्ली कुर्ली कुर्ली बोलेको, यही रास्वपा होइन जसले प्रधानमन्त्रीले संसदमा आएर जवाफ नदिन्जेलसम्म संसद चल्न दिँदैनौँ भनेको। अनि यो सबै कुरा सेलेक्टिभ अप्रोचबाट अथवा आफू हिजो त्यहाँ हुँदा चाहिँ यो गोल पोस्ट चेन्ज गरिरहने कुराहरू उपयुक्त हुन्छ, त्यो तपाईँलाई उपयुक्त लाग्छ? हिजो आफू हुँदाखेरि एउटा कुरा गर्ने, आज आफू
उहाँहरूका लागि त त्यो अहिले त्यो उहाँहरूले बोलेका हिजोका स्पिचहरू नै अहिले उहाँहरूलाई भारी परिरहेको छ।
हो।
संसदमा हिजो उहाँहरूले बोल्नुभयो, आज त त्यही विषय बाहिर भयो।
त्यसैले गोल पोस्ट चेन्ज गर्ने कुरा गलत थियो। र अहिले पनि उहाँहरूले हिजो 20 सिट ल्याएको रास्वपा, 20 21 सिट ल्याएको रास्वपा आज 182मा छ।
182 छ,
182मा आउँदै गर्दा पनि मलाई काम गर्न दिएन भन्ने भने त मलाई काम गर्न आउँदैन भन्नु पर्यो। मलाई काम गर्न आउँदैन भन्ने हो भने ठिक छ, किनभने मलाई 182 आउँदा पनि मैले काम गर्न पाइनँ भन्ने भन्नुहुन्छ भने
रोक लगायो भन्ने छ नि त अदालतले। जस्तो ट्रेड युनियनहरूलाई खारेज गर्न खोजे अदालतले रोक्यो, विद्यार्थी सङ्गठनहरू अवरोध थियो त्यसलाई हटाउन खोजे त्यहाँ मलाई रोक्यो, सुकुम्बासी म हटाउन खोज्दै थिएँ त्यहाँ मलाई रोक्यो।
यस्तो छ। तपाईँलाई सुशासन विद्यार्थी सङ्गठनले सुकुम्बासीले सुशासनमा कहाँ असर गरेको थियो?
काममा अवरोधको कुरा मैले गरेँ, उहाँ गर्न खोज्दै हुनुहुन्थ्यो नि त एउटा रफ्तारमा।
हिजो यस्तो हो, हिजो उहाँले महानगरमा हुँदा जे गर्नुभएको थियो त्यो काम गर्ने कुरा उहाँको पहिलो प्राथमिकता रहेछ। उहाँको दिमागमा घर गरिरहेको त्यही विषय लिएर स्ट्राइक गरिरहेको छ नि त हो। त्यस कारण उहाँले त्यसलाई प्रेस्टिज इस्यु बनाउनु ल्याएर ठोकिदिनु होइन।
खोला त अतिक्रमण रहेछ नि त अझै सर, त्यो त हटाउनु पर्यो नि, ठिकै त हो नि अहिले त।
खोला अतिक्रमण ठिक छ, खोला अतिक्रमण गरेको कुरा हटाउने, तर त्यही पनि प्रक्रिया त होला नि त। पहिला अहिले जे बन्दोबस्त उहाँहरूले गर्दै हुनुहुन्छ भनेको छ, यद्यपि पानी जस्तो दाल खुवायो भनेर गुनासो पनि सुनिरहेकै छ, जहाँ जहाँ रहेर राखेको पनि, तर त्यही जहाँ जहाँ लगेर राख्ने हो, त्यो राख्ने ठाउँको पहिला सेटिङ गरेर त्यहाँ लगेर ल यति परिवार छन्, यति परिवारलाई यहाँ राख्नुपर्ने रहेछ। किनभने हिजोको दिनमा पनि यो भूमि आयोगसँग काम गर्ने सन्दर्भमा पनि काठमाडौँ महानगरपालिका हो जसले काम गरेका थिएन, अरू थुप्रै पालिकाहरूले काम गरेर यति हाम्रा चाहिँ सुकुम्बासी, यति अव्यवस्थित बसोबासी, यति यो घरबारविहीन, यो यति दलित, यति ऊ भनेर त हिजो अरूले त थुप्रैले काम गरेका छन् त। यही न महानगरपालिका होइन जसले काम नगरेको। काम गरिदिएको भए त आज सबैको डाटा आउँथ्यो, डाटा आइसकेपछि त्यसको आधारमा व्यवस्थापन गर्न पाइन्थ्यो नि त। व्यवस्थापन गर्नै उहाँहरूलाई छैन। उहाँहरू पहिला त के हो, पहिला डोजर चला, त्यसपछि बल्ल व्यवस्थापन। हामीले त्यत्रा लालाबाला रोको पनि देख्यौँ, दुईजनाको ज्यान गएको पनि देख्यौँ, अरू थुप्रै गर्भवतीहरूको पीडा पनि देख्यौँ, बच्चाहरूको स्कुल भत्काइएको पनि देख्यौँ, बच्चाहरू घरबारविहीन भएर रुँदै झन्डा बोकेर हिँडेको पनि देख्यौँ।
तर अहिले त सरकारको नीति तथा कार्यक्रम हेर्नुहुन्छ भने तपाईँ सुकुम्बासी तथा अव्यवस्थित बसोबास भएका या भूमिहीनहरूलाई त एक वर्ष करिब करिब भनौँ न 365 दिनभित्र या एराउन्ड 300-500 दिनभित्र हामी त जग्गा दिन्छौँ भनेर भनेर त अब लाल पूर्जा दिने जनता
होइन, अब दिनै पर्ने भयो त। उहाँहरूको 9 जना सांसद त स्वयं मन्त्री, स्वयं सरकारको मन्त्री समेत भएका त अनि चाहिँ ऐलानी जग्गामा जबरजस्ती घर बनाएर बस्नुभएको रहेछ।
सुकुम्बासी छ
अनि अब नगरेर भयो। आखिर गर्ने थियो भने त अहिले बालेन शाहसँग नाच्दै गरेको ठुम्का चाहिँ होइन मार्दै गरेको केपीको घर भत्काउनु पर्यो, केपी खनालको घर भत्काउनु पर्यो भनेर त अलिअलि चर्चा थियो।
मार्दै गरेको
यद्यपि हामी फेरि केपी खनालको घर, केपी खनाललाई घरबार बिन बनाउनु पर्छ भन्ने मान्यता राख्दैनौँ, तर सोसियल मिडियाकै बलमा आएको यो सरकारले सोसियल मिडियामा आएको यी विषयहरूलाई पनि हेरे होला नि त।
ट्रेन्ड
केपी खनालको घर नभत्किने, अहिलेको चाहिँ पर्यटन मन्त्रीको घर ऐलानीमा बसेको उसको नहुने।
कस्तो सजिलो भयो नि, उहाँहरू गर्दै हुनुहुन्थ्यो, गर्दासम्म केही भएन, ठ्याक्क अदालतले रोक्यो। म गर्न खोज्दै थिएँ, के गर्ने अब अदालतले रोकिहाल्यो नि।
अहिले पनि धेरै ठाउँको घरहरू
रविजीको बाध्यता के देख्नुहुन्छ तपाईँ अहिले? रविजी र बालनजीको अन्तिम प्रश्न यहाँलाई।
रविजी वास्तवमै यो सरकार मेरो छ भन्ने बाहेक उहाँलाई त्योभन्दा बाहेक एकदम बिचरा बनाइएको जस्तो बुझिन्छ रास्वपाभित्रकै। यद्यपि उहाँलाई त्यो बाहिर त्यो होइन, यद्यपि हो उहाँलाई यो बाध्यता छ, बाहिर बिचरा बनाइएको मेसेज जाने कुरा जुन गइरहेको छ त्यो जाँदाखेरि आफ्नै चाहिँ इमेज, आफ्नै पार्टीको इमेजमा डाउन हुने कारणले पनि उहाँलाई त्यो भन्नुपर्ने बाध्यता छ।
हाम्रो त केही छैन भन्नुहुन्छ नि त उहाँले, केही पनि छैन है हाम्रो।
तर त्यहाँभित्रको परिस्थिति हेर्ने हो भने त्यस्तो देखिँदैन जुन कुरा उहाँले बाहिर भन्न सकिरहनु भएको छैन। उहाँलाई वास्तवमै अघि तपाईँले हाइज्याक भन्नुहुन्थ्यो नि हाम्रो पार्टीभित्रको सन्दर्भ ल्याएर, वास्तवमा रास्वपाको नेतृत्वमा बनेको यो सरकार, यो सरकारका संयन्त्र पार्टी सबै बालेनले वास्तवमै हाइज्याक गरिसक्नुभयो।
Thank you, समय दिनुभयो, धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, आजको यो संवादमा मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता अजय बाबु शिवाकोटी। संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु।